ल गाइज, एसआई प्यानलमा चाहिँ अलिकति अलर्ट हुनुपर्ने हो कि जस्तो चाहिँ आजको चाहिँ चार्टहरूले देखाउँदैछ है। हिजो मात्रै चाहिँ झन्डै 1800 2000 जस्तो चाहिँ भोल्युम थियो भने आज चाहिँ भ्वात्तै बढेर त्यो चाहिँ 64,000 झन्डै 65,000मा पुगेको देखिन्छ है। र हुन त यसको चाहिँ क्यापिटलाइजेसन चाहिँ मार्केट क्यापिटलाइजेसन चाहिँ धेरै नै ठुलो हो, 9 अर्ब 85 लाख 86 लाख बराबरकै चाहिँ यसको चाहिँ क्यापिटलाइजेसन छ। तर 81 भोल्युम बढ्नुले चाहिँ मार्केटमा अब चाहिँ अलिकति सेलरहरू पनि हाबी भएको हो कि भन्ने खालको चाहिँ देख्न सकिन्छ है। मान्छेहरूले चाहिँ प्रफिट बुक गर्न थालेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। हुन त आज नवौँ दिनको टप गेनर बन्दै र झन्डै 10%ले सर्किट लगाउँदै 753.2 पैसामा चाहिँ कारोबार क्लोजिङ भएको देखिन्छ, यहाँबाट पनि हेर्न सकिन्छ है। अनि 68 रुपियाँ 4 पैसाले चाहिँ बढेको देखिन्छ। र आजको ब्रोकर एनालाइसिस हेर्दा पनि ब्रोकर एनालाइसिसको एकुमुलेसनतर्फ जाउँ। नेपाल स्टक हाउसले चाहिँ 14,470 धेरै नै ठुलो चाहिँ एकुमुलेट गरेको देखिन्छ। यता दिव्या सेक्युरिटीले 5,570, ठुल्ठुलो ब्रोकरहरूले पनि राम्रै नै एकुमुलेट गरिराखेको त देखिन्छ भने यता डिस्ट्रिब्युसनतर्फ पनि हेर्नुपर्ने हुन्छ है। डिस्ट्रिब्युसनतर्फ पनि ठुलै ब्रोकरहरूले चाहिँ राम्रै रूपमा फालेको देखिन्छ। यहाँ नासा सेक्युरिटीले 9,500, अनलाइनले 3,910 र भ्रिकुटी स्टकले चाहिँ 2,350 र अन्य सेक्युरिटिजहरूले पनि राम्रै रूपमा चाहिँ फालिरहेको देखिन्छ। र यता प्राइस हिस्ट्री हेरौँ। प्राइस हिस्ट्रीमा पनि हिजोको प्राइस हो यो चाहिँ। हिजो चाहिँ 1840वटा कितामा चाहिँ कारोबार भएको थियो भने आज त्यही चाहिँ ह्वात्तै बढेर चाहिँ 64,350वटा कितामा चाहिँ कारोबार भएको देखिन्छ। यसको मतलब चाहिँ धेरै ठुलो मात्रामा भोल्युम चाहिँ आएको देखिन्छ र यो हुनुको मतलब भनेको चाहिँ सेलरहरू चाहिँ बढे, धेरैले चाहिँ प्रफिट बुक गर्न थाले भन्ने कुरा बुझिन्छ है। त्यसो हुँदाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यसले मार्केट के गर्ला, अघि नै भनिसकेँ, क्यापिटल चाहिँ ठुलो, क्यापिटलाइजेसन चाहिँ ठुलो हो मार्केट क्यापिटलाइजेसन चाहिँ, तर बायर र सेलरहरूको मनस्थिति के बन्छ है, नत्र भए चाहिँ यो धेरै दिनसम्म अब धेरै माथिसम्म चाहिँ नजाला कि भन्ने जस्तो चाहिँ आजको भोल्युमबाट पनि बुझ्न सकिन्छ है त। र यता फ्लोर सिटमा हेर्दा पनि आज धेरैजनाले नै आफ्नो चाहिँ आइपिओ बेचिराख्नु, 10 किता नै बेचिराख्नु भएको देखिन्छ है। यसो हुँदा चाहिँ आइपिओकै चाहिँ कारोबार बढी कारोबार भएको देखिन्छ। र यता मार्केट डेथ यो त यतिखेर मैले मार्केट क्लोज भइसकेको कारणले गर्दाखेरि यहाँ चाहिँ देखिराखिएको छैन है। बाई क्वान्टिटी पनि देखेको छैन र सेल क्वान्टिटी पनि देखिएको छैन, तर मैले यो चाहिँ दिउँसो मात्रै रेकर्ड गरेको थिएँ, त्यो देखाउन चाहन्छु। र यो चाहिँ भिडियो मैले दिउँसो रेकर्ड गरेको थिएँ र दिउँसोसम्ममा चाहिँ 30,460वटा चाहिँ क्वान्टिटीमा कारोबार भइसकेको थियो त्यो टाइममा चाहिँ। र त्यो बेला चाहिँ बाइङ प्रेसर मात्रै एकदमै बढी थियो है। 2,67,267वटा चाहिँ बाइङ युनिट्सहरू आइरहेको थियो भने क्वान्टिटीमा चाहिँ बाइङ युनिट्सको अर्डर आइरहेको थियो भने यता सेल क्वान्टिटी सेल अर्डर चाहिँ एउटै पनि थिएन त्यो टाइममा चाहिँ है। तर फुत्त फुत्त चाहिँ यहाँ सबैजनाले चाहिँ आइपिओ नै बेचिरहेको देखिन्छ है। अब हेरौँ एक दुई दिनको चाहिँ मार्केट हेरौँ, यो हप्ताको मार्केट हेरौँ र त्यसपछि चाहिँ अलिकति डिसिजन लिनुपर्ने टाइम चाहिँ अब लगभग लगभग आएको जस्तो पनि मलाई चाहिँ लागेको छ है त। मैले भनेकै कुरामा तपाईँहरूले डिसिजन गर्नुपर्छ भन्ने चाहिँ छैन है, किनभने मार्केटमा कतिखेर के हुन्छ सेलर र बायरको मनस्थितिलाई बुझ्न एकदमै गाह्रो हुन्छ है। तर यहाँको क्यान्डल स्टिकहरूले त्यसै गरी यहाँको टेक्निकल कुराहरूले चाहिँ लगभग मार्केट चाहिँ अब अलिक दिनपछि चाहिँ केही तल झर्ने हो कि भन्ने जस्तो चाहिँ देखिन्छ है त। केही दिन माथि गएर तलतिर झर्न पनि सक्छ अथवा भोलिबाट झर्न पनि सक्छ है त। भिडियो हेरिदिनु भयो, thank you so much, happy learning, happy trading, thank you so much.